हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल दिनेश भ्लग एन्ड एन्टरटेनमेन्टमा। आज चाहिँ हामी बुटवलमा लागिरहेको मेला कृषि तथा औद्योगिक प्रदर्शनी मेला हेर्न जान लागिरहेका छौँ। शून्यमा आएको छ मेला, धुमधामसँग चलिरहेको छ। त हेर्दै गर्नुहोला अन्त तक। आजको दिनको पुरै मेलाको अपडेट लिएर म हजुरहरू समक्ष उपस्थित हुने नै छु।
म त मास्क लगाउँछु हजुरले।
नै यो ढोका लगाऊ। ल त साथीहरू, अब हामी निस्किनै लागेका छौँ यहाँबाट। एकछिनमै पुगिहालिन्छ मेला लाग्ने ठाउँमा। अब ढोका बन्द पनि भइसक्यो। हाम्रो सासू पनि हिजो शाममा आउनुभएको थियो, अलिकति उपचारको क्रममा फलोअप थियो कानको चेकअपको लागि। अहिले देखाइसक्नु भएको छ बिहान गएर। र अब हामी बिल्कुल निस्किसकेका छौँ। अब उहीँ गएर भेट्छौँ ल। ल त साथीहरू, हामी बुटवल मेलावाला इलाकामा आइसकेका छौँ। यही हो इन्ट्री गेट। अब टिकट काट्नुपर्छ अनि भित्र इन्ट्री गरेर फेरि हेरौँ के के हुन्छ। यो सबै खेल्ने चिजहरू यहाँ लगाएको रहेछ। अब हामी पहिला टिकट काट्छौँ अनि फेरि घुस्छौँ।
यता आउनु यता, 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 यता।
टिकट दरहरू 70 रहेछ। ल
ए यता आउनु यता।
तिनवटा दिनु त, तिनवटा।
हजुर, त्यत्रो हात्ती हात्ती नोट ल्याउनु भयो, तिनवटा माग्नुपर्छ। भलाकार हो क्या अङ्कल? हजुर।
ल दर्शकवृन्द, टिकट आइसकेको छ, तिनवटा टिकट। अब हामी एन्ट्री गर्छौँ यहाँबाट टिकट लिएर।
हाम्रो आमालाई त लाग्ने थिएन होला।
हाँ?
हाम्रो आमालाई त लाग्ने थिएन होला।
किन ए सोधिएन कर?
उमेर ठुलोलाई सानोलाई त अलि
होइन होइन होइन। Thank you. ल दर्शकहरू, हामी गेटबाट एन्ट्री गरिसकेका छौँ।
आमा त पिङ खेल्ने रे बुढो।
ल ल, तिमी डराउनु त डराउनु तिमी।
आमा खेल्ने म त।
ल ल, पहिला त यस्तो थिएन त है। पहिला त पुरा दोकान दोकान दोकान, राउन्डमा पुरा दोकानै दोकान हुन्थ्यो।
यहाँबाट छ होला नि त, कहाँबाट आउनु हो कि
खै छैन होला। ल साथीहरू, यो प्रकारले यसलाई व्यवस्थित गरेको रहेछ अहिले चाहिँ।
दाइलाई भोट दिन।
के हो? ल
भोट दिनु भनेको हामीलाई उता जानु पाइन्न, पर्दैन अब।
भोट दिने भन्दै बच्चाहरूले त्यो आधा टिकट अधकट्टी टिकट लिइहाले।
यताहरू जाने,
ल यता चाहिँ डाइरेक्ट जान नपाइने रहेछ होइन, घुम्दै जाने होला।
भित्र घुम्ने होइन, बाहिर हो।
अब दोकानहरू घुम्ने होला नि त पहिला, पुरा डाइरेक्ट जान कहाँ दिन्छ।
त्यही त दोकान घुम्नु। कस्तो आहा
दामी आएको।
त्यस्तो तेर्सो खिच्ने हो। कस्तो आहा घर भएन।
खिच्ने। ल करेन्ट चाउचाइ चाउचाइ रहेछ यहाँ फेरि।
हुन्छ नि। हो, त्यहाँ बाइके बाइक एमा एमा हाँ।
औद्योगिक व्यापार मेला बुटवल 2081 यो एन्ट्रीको मेन गेट रहेछ होइन।
आउनु यताबाट घुस्ने मम्मी।
ल त दर्शकवृन्द, अहिले हामी मेन ठाउँमा घुसिसकेका छौँ। अब केही लिने हो कि नै?
हेर्दै जाने हो अब।
केही मन परेको चिज छ भने अब किन्दै गर।
अनि अब के हाइनेक साइनेक खोज्नु भन्नु है के भन्नु
त राम्रो राम्रो होला। किन एकैचोटि डाइरेक्ट जाने? यता त घुस्ने होइन र?
के डाइरेक्ट यो सिधै यति हो।
यता पुरै छ त दाहिने बायाँ देखेको छैन।
हेर्नु त यहाँ स्वेटर हो त्यस्तो पत्ता लगाउँछ नि। गर्नु नै ठिक्क खोलेको गर्नु रहेछ। चेन्ज हो मम्मी आउनु।
न दर्शकहरू यहाँ चटनीको रहेछ फेरि। ल मिठाई लिने भए, नम्किनहरू लिने भए लिइहालेँ।
आइ भाइ नम्किन पनि भाइ। अनि यिनी के के भन्छन् अरे यसलाई? बरफ बरफ के भन्छ यिनीहरू होइन? मम्मीको हाइने खोज्ने नै हो नखोज्ने।
यता अब यता त छैन कि, उतै हुन्छ कि होइन?
कपडा त यता होइन होला उता हो।
ल है साथीहरू, हजुरहरूलाई जरुरतमन्द सामानहरू हेर्दै गर्नुहोस्, यहाँ आएर लिन सक्नुहुन्छ केही समयको लागि, केही दिनको लागि मात्रै। आउँदै गर्दै गर यहाँ।
दुईटा औला देखाइहाल्ने।
ल साथीहरू, हामी अब दुकान साइडबाट बाहिर निस्किसकेका छौँ। अब हेरौँ बाहिर के के छ फेरि।
निस्किनु त उताबाट पाइहाल्छ। यता चाहिँ खानपान नास्ताहरूको लागि चाहिँ स्टलहरू रहेछ। के नास्ता पानी गर्ने हो? भर्खरै खाना खाएर आएको होइन? अहिले आउँछौँ, अहिले आउँछ। अलि भोक लाग्न दिनु पऱ्यो क्या। ल तातो खुँदो पाइने रहेछ यहाँ चाहिँ, एकदम फ्रेस गोरुले पेल्दै गरेको उखुबाट खुदो निकाल्दै रहेछन् यहाँ चाहिँ। ल यसरी चाहिँ खुदो तयार गरिन्छ, फ्रेस एन्ड फ्रेस, ताजा ताजा। ल साथीहरू यहाँ चाहिँ नर्सरी रहेछ, फेरि फुलै फुल। ल यो प्रेमिसेस पुरै फुलै फुलको। लालुपाते। ल यहाँ चाहिँ एकदम नामको लिस्टसँगै पुरै फुलहरू लगाइएको छ। लिने फुल हेर, लिने भए
लिएर के
जाने बेला लिउँला।
हो यो फुल हो यस्तो परेको मलाई यिनीहरू लगाएर त हामीले उ गर्न सकिन्छ, बचाउन सकिन्छ।
कुन यो सिजनल हो कि हमेसाको लागि हुन्छ?
होइन अमाजीकोमा छ
यो सिजनको लागि मात्र होला।
सिजनको सीमा मात्रै। यो पनि कति राम्रो हुने छ हेर्नु नि। यस्तो यसलाई फेरि अलिक ठुलो ठाउँ ऊ चाहिन्छ क्या।
यो होला,
होइन के असली हो, असली हो के।
यो त प्लान्टमै होला होइन, यो त सधैँभरि उ गर्ने होला।
सिजन हो कि यो त पछाडि
तराई क्षेत्रमा त सिजनलै हुन्छ, जाडोभरि फुल्छ, त्यसपछि पहाडतिर चाहिँ हुन्छ फेरि।
यो सिजनमा मात्र हो कि हमेसा रहिरहने हो?
हेबिस्कस यो सधैँभरि रहिरहने हो, सधैँभरि रहिरहन्छ।
यो होला सधैँभरि रहिरहन्छ होइन, तर सधैँभरि फुल्दैन होला।
अनि फुल्न पनि वर्षभरि नै फुल्छ सर।
यो फेरि वर्षमा दुईचोटि फल्छ। बाह्रै मास एक मास फलेको फलै गर्छ।
बाह्रै मास कागती जस्तै हुन्छ कि यो।
यस्तो राम्रो हुने रहेछ, कागतीको भन्दा राम्रो रस आउँछ यो। यत्तिकै प्यालो भएछ।
अब नर्सरीको फुल हो, अब यहाँ त राम्रो छ घर लगेपछि फेरि त्यही हो हाल होइन, धेरै माया पाउँछ फेरि बिग्रिहाल्छ हाम्रो घरमा लग्ने भने त फुल पनि।
घरमा लगाउने नि राम्रा हुन्न। यो मेरो यो छ, मसँग छ यो छैन फेरि।
यो फल पनि सधैँभरि रहिरहन्छ अरे। ल साथीहरू अब हामी चाहिँ नाचगान गर्ने स्टेजतिर अब पुग्नै लागेका छौँ। अब यहाँ चाहिँ अलि इभिनिङ टाइमतिर कलाकारहरू आउनुहुन्छ, ठुला ठुला कलाकारहरू। आज कस कसको छ थाहा छैन, जाउँ हेरौँ। साथीहरू यति बेला चाहिँ कलाकारहरू होइन, भजन प्रतियोगिता, भजन कम्पिटिसन चलिरहेको छ। कुछ कन्टेस्टेन्टहरूले स्टेजमा पर्फर्मेन्स दिइरहेका छन् भने कसैले बाहिर कम्पिटिसनको लागि रिहर्सल गर्दैछन्। यो भजन कम्पिटिसन हो, तपाईँहरू राम्ररी देख्न सक्नुहुन्छ।
जन्म पायौँ कर्म गर्न सारा जन्म पायौँ कर्म गर्न पायौँ सुख सारा। जीवन चक्र यस्तै रहोस् रामको कृपाद्वारा, रामकै दया रहन्जेल धरतीमा छौन्जेल, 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 रामकै दया छौन्जेल धरतीमा रहन्जेल, रामकै दया छौन्जेल धरतीमा रहन्जेल, रामकै दया छौन्जेल धरतीमा रहन्जेल, रामकै दया छौन्जेल धरतीमा छौन्जेल, रामकै दया छौन्जेल छौन्जेल धरतीमा छौन्जेल, रामकै दया छौन्जेल धरतीमा छौन्जेल, रामकै दया छौन्जेल रामकै दया छौन्जेल धरतीमा छौन्जेल, रामकै दया छौन्जेल छौन्जेल हरि रुन्छ रामको दर्शन नपाउँदा। पियारा कोही छैनन् मेरा राम जति पियारा, कोही छैनन् मेरा राम जति पियारा, कोही छैनन् मेरा। अमृत जस्तो तिम्रो बोली तिम्रै लाग्छ भर, अमृत जस्तो तिम्रो बोली तिम्रै लाग्छ भर, तिम्रै नाम भुलिन्छ कि भन्ने मलाई डर।
ल हामी पनि यो वाला सबसे हाइट वाला खेल्ने प्लान गरिरहेका छौँ। चाहिँ टिकट ल्यायो? ल टिकट लिँदैछन् यहाँ। कसरी रे?
तिनटाको खुल्लो छ र।
120, 150 एकजनाको, ठिकै त भयो, तिनजनाको 450।
50। होइन, मलाई त 150 तिनजनाको।
ल एकजनाको 150को दरले रहेछ साथीहरू। अब एकछिनमै गएर खेलिन्छ यो होला। यो होला नि रमाइलो त हुन्छ। अब सबै खेल्न चाहिँ अलि मुस्किलै छ। ल हामी अब यसको गेटबाट नै एन्ट्री गरिसकेका छौँ। अहिले चाहिँ यो चलिसकेको छ। नेक्स्ट ट्रिपमा चाहिँ हामी खेल्छौँ है साथीहरू, हेर्दै गर्नु ल। एकदम डराइन्छ होला फेरि पनि, अब के गर्ने, अब मनोरञ्जन पनि हुन्छ, डराए पनि अब नडराएर नै गर्नु पर्यो। ल यो चिच्याहट चाहिँ डरको है, रमाइलोको भन्दा ज्यादा डराएर हुनसक्छ। यो सबसे टपमा बस्नेको डर त अब एकदमै होला, फेरि पनि अब मजा लिइरहेछ साथीहरू हेर्न। वाह।
अब चाहिँ रेङको सबसे माथि, पिङको स्विङको सबसे माथि आइपुगेका छौँ। हेर्नुहोस् है, अब के के हुने रियाक्सनहरू हेर्दै गर्नु होला।
चुप लाग्नु होला।
होइन, रियाक्सन देखाउन त यो मास्क खोल्नु पऱ्यो नि हो।
हो, म त
मासको त हो मेरो।
मास्क खोल्यो क्या तब त रियाक्सनहरू हेर्न पाइन्छ।
कहाँ लाग्ने?
दर्शकहरूलाई के रियाक्सन देखाउने हो?
किन रिएक्सन देखिन्छ भनेर।
होइन, हावा लाग्छ अन्त।
ए ल।
चलाउनु लाग्यो।
ल हेर्न दर्शकवृन्द, हामी यति माथिबाट लिइरहेका छौँ यो सर्ट। हेर्नुहोस् अब कति माथि होला यो है। यो ग्राउन्ड त यति तल छ, हामी यति माथि आइपुगेका छौँ। हामी अहिले यो पिङको सबसे माथि।
आमालाई हो, आमाको लागि चढेको म।
ल
आमा डर हुँदैन, नडराए तल हुन्छ, निकाल्नु।
ल यो अहिले तल आइपुग्यो फेरि,
यहीँ पुऱ्याउनु छ कि।
नडर है।
भए पनि तार त पर्छ नि।
ल सुरु भयो अब।
भर्खर त के हुन्छ र अहिले मस्त हुँदाखेरि हो। तर हामी मोटा पनि केही हुन्न।
के भयो?
नगर्नु नि।
ध्यान चाहिँ बस्छ
जा।
ल है,
तिन अरे।
तिन चारको। आमाले
मलाई मात्रै टङ्गिन्छ न हजुर।
यता त ढुक्कै हुनुहुन्छ त यहाँहरू त। अब
आमा ढुक्की हुनुहुन्छ, मलाई त हतपती पलाउँछ।
किन बल चाहिँ किन आएको? आफै बल लगाएको छौ?
मलाई पलाएको।
आँसु आउँदै आएछन् खै।
अब रस
उसले ढिलो चलाएको।
ल है साथीहरू, झिसिङ झिसिङ हुनु लाग्यो।
त्यो भिडभाड नभए त धेरै बेर चलाउने छ। ए कति? 7।
अहिले त सुरु गरेको छैन, अझै स्पिड।
ए तपाईँको स्पिड यति हो।
अझै त्यो उल्टो पाल्टो गर्नेमा चढाउनु पर्छ त्यसो भए।
मऱ्यो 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 मऱ्यो।
लौ फाल्यो। खै यो त किन आँखा बन्द गर्ने यहाँ आएर?
मऱ्यो मऱ्यो।
किन बल लगायो? त बल लगाउनु पर्छ। ल ल ल ल ल ल, डराएको छ न, डराएर त चिच्याउँदै होला क्या त भने। ल गयो।
आमालाई मलाई कति आनन्द आएको होला आमा।
मेरो कपडा सेतो होला।
शीतल भयो त गोरी भयो त्यो है।
के भन्नु,
आमालाई शीतल भएन।
गर्मी भएको बेला शीतल भयो रे सासु आमालाई चाहिँ। ल टप। आहा, ओहो,
कस्तो आनन्द
डर हरा बल्ल डर हरायो। अब त सोलो गर्छ।
अहिले उता उता हेर्छ, यता हेर्ने।
यता उता ध्यान नदिए, यो यसमा ध्यान दियो त बल्ल झिसिङ्ग हुन्छ। यतिखेर
धार लाग्यो। अझ नधारे हुन्थ्यो भन्नु नधारे हुन्थ्यो भन्नु।
सोलो गरिसक्यो।
30 भयो। बल्ल 30 सरको हो त झन्। 30 सरको त त्यसरी चलाएको हो।
ल त साथीहरू, अब सायद यति नै होला हाम्रो। यहाँ आएर खतम भइसक्यो। ल जाऊँ। चाहिँ बच्चाहरूको लागि कार, बच्चाहरूको कारको रहेछ यो। आहा,
1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस्, हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले।
चाहिँ आहा,
ए हजुर कता ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुवै पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्।
ल ल ल ल ल,
बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले, हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुवै पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले। ए हजुर कता ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्।
यसमा खेल्ने चाहिँ आधा परान त फुत्किन्छ हो, किनकि माथि गएर बिल्कुल उल्टो गरेर राखिदिन्छ, रोएर बुढा हाल्छ।
टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुवै पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै।
ओहो, कसरी हो भाइ?
100को 10 भाइ।
100को 10 सर्ट। दर्शकवृन्द, यो एयरगन चाहिँ राम्ररी जिरोइङ नभएको रहेछ। यसमा जो सिस लिनको लागि जो फोर साइड टिप र रियर साइड बनेको हुन्छ, त्यसको खासै जिरोइङ नहुनको कारणले काफी सर्टहरू मिस भयो, किनकि रियर साइड को सँगमा फोर साइड टिप यति अग्लो बनाएको रहेछ कि सिस लिनै मुस्किल, अनि एम लिँदा एकदम गोली चाहिँ तल तल लागिरहेको थियो, किनकि हामीलाई त थाहा छ नि त अब एम लिँदा कसरी लिनुपर्छ भनेर। त्यो फोर साइड टिपसँग रियर साइड मिलाउनै गाह्रो भयो मलाई त यसमा। ल त दर्शकवृन्द, अब हामी यहाँबाट घुमफिर गरेर यसो खेलेर अब निस्किँदैछौँ। यो अगाडिको गेट हो, यहाँबाट अब हामी निस्किँदैछौँ।
Bye bye.
बुटवल मेला, कृषि तथा औद्योगिक प्रदर्शनी मेला बुटवल वर्ष 2081 को चाहिँ यो छोटो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? मन परे लाइक सेयरहरू कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, thank you, Baba.